हेलो साथीहरू, नमस्ते सेवारो। आउनुहोस्, मेरो केही सानो करेसाबारीको दृश्यहरू तपाईलाई देखाउन गइरहेछु र त्यसमा ड्रागन फ्रुटको फल फल्नुभन्दा अगाडि केही नचाहिने हाँगाहरू काटेर फ्याल्नुपर्छ। त्यो कसरी काटेर फ्याल्ने त्यो तरिकाहरू पनि तपाईलाई देखाउनेछु। हेर्नुहोस् साथीहरू, यो ड्रागन फ्रुटको अहिले हाँगा छाड्ने सिजन भएको छ। त्यसमा यो हामीले नचाहिने फाल्तु हाँगालाई काटिरहेछौँ। हेर्नुहोस् कसरी काट्ने यो विधिहरू मेरो घरको गृहमन्त्रीले यसरी काट्दै हुन्छ। बिहानी घामसँगै मजाले काम गर्दैछौँ हामी। तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो काँक्रा हो। अनि यो यतापट्टि हावाले केरा लडाएछ, लडे पनि तर कोसा मजाले छिप्पिसकेछ। यो नचाहिने हाँगाहरू, ज्यादा पलाएको हाँगाहरू यसरी काटेर फ्याँक्नुपर्छ। यो चाहिँ पोहोरको बिरुवा हो साथी हो। यसपालि चाहिँ फल दिन्छ कि भन्ने आश छ। एक वर्षमा यतिको हुन्छ। यो चाहिँ निकै पुरानो बोट हो, पोहोर निकै फल दिएको थियो। यो बोट चाहिँ 3 वर्ष जस्तो भइसक्यो, निकै मजाले नै फल्छ। अनि यता यो हाम्रो बाह्रमासे कागती हो। कागती मजाले रस पनि छ, पट्टरमै फल्छ। हाम्रो भाइ काम गर्दै हुन्छ, मेहनती हुन्छ हाम्रो कान्छा भाइ। यो निकै पुरानो भयो। अनि यो छोटो खाले सानो झाँझी फुला हो। अनि यो चाहिँ हामीले घर तल रोपेछौँ। अनि यसमा घर तलै थाङ्ना मजाले लागेको छ। थाङ्ना लाउने तरिकाहरू। अनि यता हाम्रो धराने कालो बङ्गुर लोकल सुतिरहेछ, लोकल सुँगुर, कालो धराने सुँगुर। अनि यता केही कुखुराहरू पालेका छौँ। धन्यवाद साथीहरू, मेरो सानो करेसा बारीको केही दृश्यहरू हेरिदिनु भएकोमा। Bye bye.